यो चाहिँ अहिले खाडीले जुन नियति भोगेको छ, दक्षिण एसिया पनि त्यो नियतिमा पुग्छ। हामी कालान्तरमा त्यही पुग्छौँ। यदि एसपीपी जस्ता अरू पनि सैनिक गठबन्धन अथवा सैनिक छातामुनि नेपाल बस्ने खालको स्थिति भयो भने खाडी मुलुकले अहिले जुन दुर्दशा बेहोर्यो र खाडी मुलुकमा भएको दुर्दशाले नेपालको धेरै श्रमिकहरू खाडी मुलुकमा छन्, त्यसो हुँदाखेरि नेपाल राष्ट्रलाई नराम्रो ढङ्गले अहिले नै अब समस्या परिसक्यो। हामी वास्तवमा पेट्रोलियम पदार्थको अभाव अब सुरु हुन थालिसक्यो। हामी कसरी उ गर्छौँ, हामी कसरी चाहिँ त्यसमा थेग्न सक्छौँ? त्यसो भएको कारणले नेपाल देखाएर दक्षिण एसिया, खास गरी चीन र भारत दुईटा हाम्रो छिमेकी राष्ट्रहरू हुन्, उनीहरू पनि विश्वको शक्ति सम्पन्न राष्ट्र हुन्छु भन्ने दौडमा छन् र त्यो दौडलाई रोक्नको लागि यदि नेपाल जस्तो राष्ट्रलाई भूराजनीतिको एउटा चाहिँ शक्ति केन्द्रको अखडाको रूपमा विकास गर्न खोज्यो भने नेपाल नराम्रो ठाउँमा फस्नेछ। त्यस कारणले यो कुरालाई अहिले नै सचेत हुनु जरुरी छ र सम्पूर्ण नेपाली जनता अहिलेदेखि नै सचेत भइएन भने हामी कुनै न कुनै दिन हाम्रै जीवनकालमा हामीले गलत गरिएछौँ भन्ने ठाउँमा पुग्नेछौँ। त्यसो भए अहिले नै सचेत हुन मैले भनेको।
अमेरिकी बेस क्याम्पले नेपाललाई झन् सुरक्षित राख्छ भन्ने बेलामा तपाईँले तर्साउनु भयो झन्।
अब सुरक्षित कहाँ भयो? खाडीका कुन मुलुक सुरक्षित भयो?
होइन, हुन त तपाईँलाई यो प्रश्न सोध्न मन लाग्दैन।
होइन, जस्तो तपाईँको चाहिँ आज खाडीमा भनौँ न इरानमाथि आक्रमण गर्दै गर्दै इरानले जुन जुन देशमा चाहिँ अमेरिकी बेस क्याम्प छ त्यही ठाउँमा आक्रमण गरिएन, अनि नेपाली जनता, नेपाली जो चाहिँ श्रमिकको रूपमा गएका हाहाकार भएन, उनीहरू नेपालमा फर्किनु परेनन्। त्यसो भएको कारणले यस्तो नेपाल चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल कुनै एउटा सुरक्षा, कुनै एउटा देशको सुरक्षा घेरा, सुरक्षा छातामुनि बस्न सक्दैन। नेपाल स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र नेपाल एउटा चाहिँ वास्तवमा एउटा शान्तिप्रिय देश हो र नेपाल राष्ट्र कुनै पनि देशको लडाइँमा, कुनै पनि देशको हतियारबन्द लडाइँहरूमा नेपाल रहनु हुँदैन र नेपाल फस्नु हुँदैन।